महोत्तरीको अवस्था, तपाई बिहानैदेखि महोत्तरीमा हुनुहुन्छ, के छ अवस्था, के भन्छन् मतदाता?
हजुर, पक्कै पनि जुनिसाजी, म यति बेला महोत्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने बर्दिवासमा छु, बर्दिवास चोक मेरै छु। र यहाँनिर यति बेलाको चुनावी माहौलको कुरा गर्नुपर्दाखेरि उम्मेदवारहरू घर दैलो कार्यक्रममा नदेखिए पनि माहौल अलिकति चुनावमय बनेको मैले पाएको छु। उम्मेदवार यो विभिन्न यहाँका सवारी चालकहरूले पनि आफ्नो गाडीहरूमा पार्टीगत झन्डाहरू राखेर आफ्नो कामलाई अगाडि बढाइरहेका छन् भने विभिन्न मैले यस क्षेत्रमा विभिन्न दलका यो निर्वाचन परिचालन कमिटीका कार्यालयहरू पनि मैले देख्न पाइरहेको थिएँ र विशेष गरी यस ठाउँमा चाहिँ रास्वपाका झन्डा मैले अलिक बेसी नै देखिराखेको छु। रास्वपाको झन्डाहरू चाहिँ विभिन्न सवारी साधनहरूमा पनि टाँगेको दृश्य मैले देखेको थिएँ भने त्यसै गरी यो ठाउँमा बिहानैदेखि राष्ट्रवादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो गतिविधिहरू सञ्चालन गरेको मैले पाएको थिएँ। गाडी माइकिङ गर्ने, माइकिङ मार्फत आफ्नो चुनावी प्रचार प्रसारमा चाहिँ प्रचार प्रसार गरेको पनि मैले पाएँ। यद्यपि हामीले उम्मेदवारहरूलाई नदेखे पनि उम्मेदवारहरूले परिचालन गरेका अथवा दलका कार्यकर्ताहरूले पनि चुनावी गतिविधिहरू अगाडि बढाउँदै गरेको मैले दृश्य देख्न पाएको थिएँ बिहानकै अवस्थामा। भने यो बिहानदेखिको समग्र अवस्था विश्लेषण गर्ने हो भने जुनिसाजी, यस ठाउँमा अहिले चुनाव लागिसकेको छ, चुनावी गतिविधिहरू पनि अगाडि बढिसकेको अवस्था छ अहिले।
हजुर, अघि ठ्याक्कै हजुरले अघि उम्मेदवारहरू घर दैलो अभियानमा छैनन् भन्नुभयो, यसको कारण के होला? किनकि अब एक हप्तापछि प्रतिनिधि सभाको निर्वाचन को दिन आउँदैछ, अब अहिले उम्मेदवारहरू चाहिँ अब घर दैलो अभियानमा लाग्नुपर्ने हो, तर के छ अवस्था, किन नलागेको होला? केही कारणहरू हजुरले थाहा पाउनुभयो त्यहाँनिर?
होइन, उहाँहरू घर दैलो कार्यक्रममा लाग्दै नलागेको भन्ने होइन, उहाँहरू सायद अन्य कुनै क्षेत्रमा हुनुहुन्छ, अन्य कुनै नगरपालिका, गाउँपालिका, अन्य कतैतिर हुनुहुन्छ होला, तर यो बर्दिवासमा चाहिँ मैले अहिले देखेको छैन भन्ने कुरा हो। उहाँहरू सायद घर दैलो कार्यक्रममै अन्य स्थानमा गएर व्यस्त भएका कारणले यो ठाउँमा हामीले उहाँहरूलाई देख्न नपाएको हुनसक्छ। उहाँहरू पक्कै पनि घर दैलो कार्यक्रममा त हुनुहुन्छ। यहाँनिर चाहिँ मैले देखेको अनुसार चाहिँ अन्य कार्यकर्ताहरूले चाहिँ चुनावी प्रचार प्रसारलाई अगाडि बढाइरहेको दृश्य मैले देखिरहेको छु।
हजुर राजुजी, अहिले त्यो तपाईँ जुन ठाउँमा हुनुहुन्छ, महोत्तरीमा हुनुहुन्छ, महोत्तरीका आम मतदाता के भन्छन् अहिले, कसरी चाहिँ उनीहरूले आफ्नो प्रतिनिधि छान्ने प्रक्रिया चाहिँ कसरी अगाडि बढिरहेछन्, के भन्छन् मतदाता?
पक्कै पनि जुन चाहिँ मतदाताहरूको हामीले मनस्थिति, मन तन बुझ्ने कोसिस गरेका छौँ। उहाँहरूको अहिलेको अवस्थामा जुन मनसाय उहाँहरूको देखिएको छ त्यो परिवर्तनतर्फ उन्मुख देख्छु मैले। उहाँहरूले चाहिँ अहिलेको अवस्थामा परिवर्तन चाहेको मैले पाएको छु। उहाँहरूले जुन पुराना दलहरू भनिन्छन्, पुराना दलहरूबाट वाक्क दिक्क भएको अवस्थामा चाहिँ अब बालेन शाहको नाम लिँदै उहाँहरूले बालेन शाह नि रास्वपा र रास्वपा नि बालेन शाह जसरी उहाँहरूले कुरा गरेको देखेँ मैले। बालेन भन्ने बित्तिकै घन्टी र घन्टी भन्ने बित्तिकै बालेन र बालेन भन्ने बित्तिकै फेरि रास्वपा, यसरी यो तिनवटा उहाँहरूले कुरा गरेको मैले पाएको छु भने यसमा पनि अलिकति रास्वपामय नै मैले देखिरहेको छु। बालेनमय भन्नु पर्यो, रास्वपा भन्दा पनि बालेनमय यो स्थान मैले पाएको छु।
जस्तो मतदाताहरू निर्वाचनको एजेन्डामा कुरा गर्छन्, जस्तो अहिले व्यक्तिमा पपुलर व्यक्तिहरू अहिले निर्वाचनमा होमिएका छन्, पपुलर व्यक्तिको नाममा चाहिँ आम मतदाता चाहिँ उनीहरूको पछि लागेका छन् कि अथवा उनीहरूको चुनावी एजेन्डाकै भरमा चाहिँ अब विकास निर्माणका काम हुन्छन्, सुशासन र भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन आउँछ भन्ने तरिकाको कसरी गएछन् मतदाताहरू?
पक्कै पनि यो एजेन्डाको जुन कुरा यहाँले गर्नुभयो, एजेन्डा त एउटा कागजको खोस्सो मात्रै भएको देखिन्छ। मतलब त्यसलाई अध्ययन गर्ने, त्यसको गहिराइमा पुगेर त्यसको निचोड निकाल्ने खासै प्रवृत्ति देखिँदैन। अहिलेको निर्वाचनमा पनि त देखिँदैन। उनीहरूले चाहिँ व्यक्ति केन्द्रितै भएर जो अलिकति प्रख्यात अनुहार हुन्छन्, व्यक्ति केन्द्रित नै भएर दललाई छान्ने अथवा व्यक्तिलाई छान्ने देख्छु म। जुन एजेन्डा उहाँहरूले पस्किरहनु भएको छ अहिलेको अवस्थामा, जुन विभिन्न दलहरूले जनतालाई केन्द्रमा राखेर एजेन्डाहरू ल्याएका छन्, त्यो एजेन्डाप्रति उहाँहरूको अध्ययन पनि छैन र केही त्यो धारणा पनि उहाँहरूले अहिलेसम्म राख्नु भएको छैन। यद्यपि आम समस्या भनेको त्यही छ, देशमा अहिले व्याप्त समस्या शिक्षा, स्वास्थ्य, रोजगारी, यी यावत विषयहरूलाई उहाँहरूले उठान गर्दै, यो यावत विषयहरू बारेमा उहाँहरूले उठान गर्दै यी समस्याहरू समाधान गर्न अहिले नयाँ पार्टीको रूपमा उदाएको बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र सक्षम भएको बताउँदै गर्दा अहिलेको अवस्थामा सायद यो एजेन्डाको विषयमा उहाँहरूले छलफल पनि गरिसक्नु भएको छैन र यसको विषयमा यो निर्वाचन क्षेत्रको विषयमा अलिकति जानकारी गरे हौँ। यो निर्वाचन क्षेत्रमा चाहिँ काङ्ग्रेस नेकपा एमाले र तपाईँको पूर्व दल माओवादीको अलिकति हालीमुहाली देखिएको थियो। 79को निर्वाचनमा पनि यस निर्वाचन क्षेत्रबाट नेकपा एमालेका उम्मेदवार तपाईँको लक्ष्मी महतो कोइरी निर्वाचित भएका थिए भने 74 सालको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट चाहिँ तपाईँको यस क्षेत्रबाट माओवादी केन्द्रबाट एकजना सांसद निर्वाचित हुनुभएको थियो भने उहाँहरूको हालीमुहाली पालैपिलो उहाँहरू विजयी भइरहेको अवस्थामा नयाँ दलको आकस्मिक रूपमा यहाँनिर आउनुले पनि त्यसलाई उहाँहरूको विरासत भत्काउन कतिको काफी छ त, विरासत कतिको जोगाइराख्छन् पुराना दलहरूले र नयाँ दलले त्यो विरासत भत्काउन कतिको सक्षम छन् भन्ने कुरा त पक्कै पनि अब निर्वाचनबाट थाहा हुने नै छ। तैपनि प्रारम्भिक यहाँको माहौल बुझ्ने हो भने रास्वपामय नै देख्छु म चाहिँ।
हजुर, तपाईँ बिहानैदेखि त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँले मतदाताहरूसँग पनि कुरा गर्नुभयो होला। अघि भन्नुभयो एजेन्डा चाहिँ कागजको खोस्टोको रूपमा चाहिँ देखिएको छ। मतदातासँग कुरा गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के भन्छन्?
पक्कै पनि जुन एजेन्डाको कुरा गऱ्यौँ हामीले भर्खरै मात्र पनि, ती एजेन्डाहरूप्रति जनताहरू विश्वस्त हुन नसकेको अवस्थामा चाहिँ ती कुराहरू जुन विगतका पार्टीहरूले जुन एजेन्डा त ल्याउँथे तर त्यसलाई पुरा गर्न सक्दैनथे, जुन विगतको अभ्यासहरू थिए पुराना दलहरूबाट भइरहेका ती अभ्यासहरूलाई हेर्दै उहाँहरूले ती गतिविधिहरू जुन दलका गतिविधिहरूले गर्दै आएका थिए ती गतिविधिहरूको आधारमा पनि उहाँहरूले एजेन्डा पढिरहनु पर्ने आवश्यक नरहेको आउँदै आएको अवस्थामा चाहिँ नयाँ दलका उम्मेदवारहरूले जुन प्रकारले आफ्ना एजेन्डाहरू पढेरै सुनाउँदै गर्नुभएको छ, हामीले यो गर्छौँ यो गर्छौँ र यी एजेन्डाहरू हाम्रो एजेन्डा घोषणा पत्रमा हामीले समावेश गरेका छौँ भन्दाखेरि त्यही कुरा उहाँ अहिलेको मतदाताहरूलाई काफी भएको देखिन्छ। उहाँहरूले बोलेकै आधारमा चाहिँ अहिलेको अवस्थामा पुराना नयाँ दलहरूलाई चाहिँ चुनावमा एउटा राम्रो जनमत आफ्नो पक्षमा पार्न चाहिँ त्यही कुरा पर्याप्त भएको मैले बुझेको छु अहिलेको अवस्थामा।
हजुर राजुजी, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट हाम्रा सहकर्मी राजु आचार्य। महोत्तरीको समग्रमा महोत्तरी क्षेत्रको चाहिँ निर्वाचनको तयारी र दलहरूले घर दैलो कार्यक्रम कसरी गर्दैछ र मतदाता के भन्छन् भन्ने विषयमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब बाँकी न्युज।